यसलाई चाहिँ मैले घाँस दिइसकेँ। मैले चाहिँ सबै कामहरू सकिसकेको छु हैन। पानी चाहिँ यसले धेरै खाएन हैन। Hello guys, welcome back to my YouTube channel. So अहिले चाहिँ मेरो कामहरू देखाउन गइरहेको छु हैन। म चाहिँ घरमै बसिरहेको छु, एक्लै छु घरमा चाहिँ। अनि मम्मीहरू चाहिँ उधो जानु भएको छ खेत गोड्न, उधो खोलातिर। सब तिनजनै जानुभएको छ, बहिनी अनि पापा अनि आमा झार्नु भएको छ। म चाहिँ एक्लै घरमा छु। आज मेरो काम चाहिँ खतरा रहेको छ। आजको मेरो काम रहेको छ के काम भन्दाखेरि यो भैँसीलाई अघाउने मेरो काम हो हैन। यहाँ चाहिँ घाँस रहेछ, घाँस पनि अलिकति काट्नुपर्ने छ। यो चाहिँ भैँसी, यो अघाउने जिम्मा चाहिँ आज मेरो है। अनि यसलाई चाहिँ पहिला पानी खुवाउनु पर्छ। पानी चाहिँ यहाँदेखि म भरेर लान्छु। चलाएर यसलाई चाहिँ गर्मी छ यार, घाम लागिरहेको छ। पुरा घाम चाहिँ यहाँ छ क्या। ए घाम कति लाग्छ चाहिँ। यसले चाहिँ दा खेल्नु मन लागिरहेको रहेछ हैन। यसले चाहिँ म के गर्छु भने नि, यसलाई चाहिँ टक्क लाएर यस्तो गर्नुपर्छ कि यसलाई चाहिँ। हैट। यसलाई चाहिँ यस्तो गऱ्यो भने मजा आउँदो रहेछ क्या। यो सबै लगाइदिनु अरे यसलाई चाहिँ। ला पानी पनि खाँदैन हैन यो। पानी चाहिँ यसले धेरै खाएन हैन। तर यसको ढाडमा चाहिँ मैले लगाइदिएको छु। घाममा अलिक मजा हुन्छ है यसलाई। अब चाहिँ यसको चाहिँ फेरि घाँस काट्नु पर्नेछ। टक्क लगाएर यो चाहिँ मेरो घर अनि यो धारा। यस्तै छ है गाउँले जिन्दगी है केटा। पुरा घाम लागिरहेको छ हैन। फेरि एकछिनपछि पनि यसलाई पानी दिन्छु, अनि त्यसपछि चाहिँ म घाँस काट्न जान्छु। अहिले चाहिँ यो घाम धेरै लागिरहेको छ क्या। अनि एकछिन बिसाएर चाहिँ म घाँस काट्न जान्छु है। यो घर चाहिँ पुरा बनिसकेको छैन, यहाँ चाहिँ काम चलिरहेको छैन। म चाहिँ अलिकति बिसाएर अब चाहिँ घाँस काट्न जाँदैछु। अनि मेरो डोको चाहिँ यहाँ रेडी भइरहेको छ, डोको थुनेर छु। अनि टक्क लगाएर यसले चाहिँ फेरि यस्तो अन्त उता। अनि यहाँ पानी खाने हो फेरि पनि। म चाहिँ घाँस काट्न जाँदैछु, अलिकति घाँस लिएर अनि फेरि बिसाउँछु। मेरो घाँस काट्नुपर्ने चाहिँ तल छ, तल घाँस काट्ने ठाउँ चाहिँ तल छ। अनि यो चाहिँ बाटो, यो बाटो धेरै राम्रो बनाएको छ आजभोलि।
रुद्राक्ष हो माथितिर चाहिँ सबै। घाँस काट्नु जानु पर्ने चाहिँ उता छ, उता। यो चाहिँ बाटो सिधो जान्छ, तर यतादेखि चाहिँ म जानुपर्छ। यो चाहिँ हाम्रो अर्जुन दाजुको घर हो। अनि यता हाम्रो काकाको घर छ, तर बोट बिरुवाले चिनिँदैन रहेछ। यो बाटो चाहिँ ठाडै छ है। यस्तो छ क्या। यता चाहिँ यो बाटो। तर यता सर्प थियो भने चाहिँ बिजोक रमाइलो हुन्छु म, होइन। सर्पदेखि लास्टै डर लाग्छ हौ मलाई। म चाहिँ ठुलो गरामा काट्छु यसमा। यसमा चाहिँ भारी पुग्छ मलाई है त। यो हाम्रो पहिले बचपनको डाँडा यस्तो छ हो, डाँडा, डाँडा, डाँडा। म चाहिँ अब घाँस काट्नु थाल्नेछु। म चाहिँ घाँस अब काट्न थाल्नेछु। यहाँदेखि म चाहिँ काटेर लान्छु, होइन। कलाएर त सायद यति नै मेरो भारी पुग्छ होला। यहाँ चाहिँ काट्नुपर्ने हुन्छ, यो यहाँदेखि काट्दै लानुपर्ने हुन्छ। मेरो फोन चाहिँ यहाँ राख्दछु है त।
मैले चाहिँ घाँस काटिसकेँ होइन। यो चाहिँ म घरमा जाँदैछु भारी बोकेर। त्यो रहेछ क्या, धेरै गर्मीमा क्यामेरा पनि अन नहुँदो रहेछ क्या यो मेरो चाहिँ, त्यही भएर भिडियो रोकिरहेको थियो। घरको तल्लो म चाहिँ पुग्दैछु। यस्तो छ बाटो। ओ नो वे, म चाहिँ 3 वर्षपछि चाहिँ यस्तो भारी बोक्दैछु क्या आज, फर्स्ट टाइम। म चाहिँ घर पुग्न आँटेँ होइन। माथि भैँसीकोमा चाहिँ जानुपर्ने म, तर म यहीँ राखिदिन्छु। यो ढुङ्गामै म बिसाइदिन्छु है त। ल ल साला, मेरो यो भैँसीले अघाउनु पर्ने हो। यो सुरुमा चाहिँ म पानी खान्छु, अनि फेरि भैँसीलाई नास्ता दिनु पर्यो। नास्ता चाहिँ त्यो त्यहाँ तल छ कि उसको हिजो काटेको, अनि त्यो चाहिँ पहिला दिइहालेर यो नयाँ चाहिँ भोलितिर दिँदा हुन्छ, रातितिर। उफ, यसलाई चाहिँ मैले घाँस दिइसकेँ। अब यसको काम सक्यो। अब म चाहिँ अलिक धोएर नास्ता गरेर म चाहिँ एकछिन आराम गर्छु। मैले चाहिँ सबै कामहरू सकिसकेको छु होइन। अब म चाहिँ अलिकति धोएर आराम गर्छु। र आजको यो छोटो भ्लग चाहिँ यहीँ राख्न चाहन्छु। तपाईँहरूलाई कस्तो लाग्यो र कमेन्ट बक्समा भनिदिनु होला र मन परे लाइक गरिदिनु होला। र आजको भ्लग चाहिँ म यहीँ राख्न चाहन्छु। अर्को भ्लगमा हामी मिल्नेछौँ है त छिट्टै। Bye bye.